यो चुनावी सरकार नै हो, अन्तरिम सरकार चुनावी सरकार हो। यो सरकार निष्पक्ष र तटस्थ हुनुपर्छ, म यही मान्यतामा अडिग छु। यो मेरो मान्यता, म जुन दिन यो मैले स्वीकार गरेँ, मैले यो जिम्मेवारी स्वीकार गरेँ, मैले त्यही दिन नै यो कुरा निर्क्योल गरेको हो। त्यस कारणले यो सरकार निष्पक्ष रहनुपर्छ। निष्पक्षताको प्रत्याभूति हामी दिलाउँछौँ। हामी कुनै पक्ष होइन, अहिले खालि सुशासनको पक्षधर हो भन्नलाई हामी, र सुशासनको मामिलामा जेनजी विद्रोह भयो, अब सुशासनको पक्षधरता लिनुलाई कुनै पक्षको भन्न मिल्दैन। अरू कुराको सम्बन्धमा, राजनीतिक विषयवस्तुको सम्बन्धमा हामीहरू कसैको पक्षधरता लिने, कुनै पक्षधरता लिन मिल्ने भूमिकामा छैनौँ र आगामी दिनमा पनि त्यही नै गर्छौँ। हामी निष्पक्ष भएर सबै सरोकारवालाहरूको चाहिँ विश्वास जितेर नै अगाडि बढ्छौँ, त्यसमा केन्द्रित रहेका छौँ। अहिलेको संवैधानिक प्रावधान अनुसार संसद विघटन भएको 6 महिनाभित्र चुनाव गराउनै पर्छ। त्यसकारणले यो फागुन 21 को मिति सर्दैन। त्यस्तो भैपरी अवस्था आयो भने कतिपय ठाउँहरूमा स्थगन हुने कुराहरू पहिला पनि भएको हो। स्थगन हुने कुराहरू होला केही ठाउँमा हिमपातको कारणले होला या नहोला, त्यतिखेर हिउँ नपर्न पनि सक्ला, होइन, जे होला त्यसलाई हामीले त्यही रूपमा सम्बोधन गर्छौँ। होलीको कुरा पनि यो चाहिँ आफै म्यानेज गर्ने कुराहरू हो, यसलाई पनि हामीले सम्बोधन गर्ने नै उपायहरू हामीले निकाल्छौँ। किन भन्दा अहिले जुन चुनावको लहर छ, चुनावको लहर पनि अब होली भन्दा पनि अझ महत्त्वपूर्ण कुराहरू हो। खाने पिउने कुराहरू त पछि पनि गर्न सकिन्छ नि, सांस्कृतिक रूपमा मनाउने कुराहरू, पूजाआजा गर्ने कुराहरू एक ठाउँमा छ, खाने पिउने कुराहरू चाहिँ भोट हालेपछि पनि गर्न सकिन्छ, ती कुराहरू पनि छन्। त्यसकारणले यी कुराहरूलाई हामीले समाधान गर्छौँ भन्ने लाग्छ।